I mean, I have a question. I have a very great news about you, because we have behind you there is one the new design bridges. That bridge is sponsored from your country, Rikika Bergner Foundation. So you are also come from Austria.
Austria, yeah.
So I'm very happy. So I'm your great kindness people supporting this remote area village, but at the same time, from the Austria, your group to climbing the mountain. This is very interesting and very, how to say, very lucky for this village. So what do you have message for this sponsor, for your kindness people?
You mean for the sponsors?
Yes.
How to say? We are happy Yeah, that's correct.
support this area. it's Support it.
Yeah, that's good, and just proceed with that.
Yeah, yeah.
साङ्गु सर्व एकदम नयाँ पुल हो, त्यो भर्खर काम सिध्याउँदैछ। अनि अब भविष्यको लागि कसरी मुगुको कल्चर, यो नयाँ ब्रिज, यो नयाँ पुलको सुरक्षा हेर्ने, त्यो सबैको जिम्मेवार लाग्छ। मुगु गाउँको मानिसहरूको जिम्मेवार पनि हुन्छ। अब टुरिस्टहरू पनि आयो भने त्यसबाट अलि इन्कम पाउँछ गाउँलाई, अनि यस्तै राम्रो योजनाहरू हुन सक्छ, भविष्यमा पनि हुन्छ।
रातिको समयमा साम्बा छोर्तेन काङभित्र।
हामीले यो काङ्ने साम्बाको बनाउनको लागि हामीले नेपालगञ्जबाट सिमेन्ट, सरिया, टिन, किलाहरू हामी नेपालगञ्जदेखि ढुवानी गरेर गमगढीसम्म ल्याएको थियो। गमगढीसम्म गाडीमा ल्याएको थियो। गमगढीदेखि हामीले 3 दिनको बाटो हिँडाएर खच्चर घोडामा हामीले यो मुगु गाउँसम्म ल्याएको थियो। यो मुगु गाउँमा हामीले काङ्ने साम्बा बनाएर हामीले निर्माण सम्पन्न भइसकेको छ।
सबैजनालाई नमस्ते। म यो काङ्ने छोर्तेन साम्बाको त्यसको मेजरमेन्टहरू हजुरहरू छोटो जानकारी दिन चाहन्छु। हाम्रो बिचको पुलको मात्रै 50 फिट लम्बाइ छ अनि उचाइ चाहिँ 19 फिट छ। त्यसै गरिकन हाम्रो वारिपारि दुईवटा काङ्ने छोर्तेनको चाहिँ उचाइ चाहिँ 31 फिट छ, लम्बाइ चाहिँ स्क्वायर 12 बाई 12 छ। त्यसै गरिकन वारिपारि दुइटाको सेरीहरू 15 फिट लम्बाइ र उचाइ चाहिँ 9 फिटको छ। समग्र भन्दाखेरि यो हाम्रो काङ्ने साम्बाको लम्बाइ चाहिँ टोटल 104 फिट छ, उचाइ चाहिँ लगभग 32 फिट हुन्छ। त्यो चाहिँ हजुर छोटोमा जानकारी। धन्यवाद।
नमस्कार सबैलाई। यो पुल निर्माण गर्दाखेरि सुरुमा जग खनेर त्यसमा तल आरसिसी गरेका छौँ। त्यसमाथि फेरि प्लेट उठाएर टाइबिम बाँधेका छौँ। त्योबाट माथि काम गरेर फेरि बिचमा सरिया सिमेन्ट हालेर टाइबिम हालेका छौँ। बाहिर नदेखिए तापनि भित्र हामीले टाइबिम हालेका छौँ र यो ढुङ्गै ढुङ्गा देखिएको छ, तर भित्र टाइबिम छ। यस पुल निर्माण गर्नको लागि हामीले कम्तीमा 5 महिना लगाएका छौँ। यो 5 महिनामा हामी 6 जना मिस्त्रीले बनाएको हो। यो टुप्पोसम्म सम्पन्न गर्न सफल भएका छौँ।